मकवानपुरको बकैया गाउँपालिका वडा नम्बर 3 जिद्दमारका 24 वर्षीय विजय थिङको करेन्ट लागेर मृत्यु भएको छ। मिति 2082 साल भदौ 19 गते दिउँसो करिब 1:40 बजे विजय थिङलाई उपचारका लागि हेटौँडा अस्पताल ल्याइएको थियो। अस्पतालमा ल्याइएपछि उपचारको क्रममा उनलाई 1:50 बजे चिकित्सकहरूले मृत घोषणा गरेका थिए। प्राप्त प्रारम्भिक जानकारी अनुसार विजय थिङ आफ्नो बुवा लालबहादुर थिङसँगै घरदेखि करिब 2 किलोमिटर उत्तरतर्फ रहेको च्याउच्याउ खोलामा माछा मार्न गएका थिए। सोही क्रममा खोला नजिकै रहेको विद्युतको तारमा हुक जोडेर माछा मार्ने प्रयास गर्दा उनलाई करेन्ट लागेको बताइएको छ। डाक्टरले मृतकको दाहिने हातको हत्केलामा करेन्ट लागेर घाउ देखिएको उल्लेख गरेका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। विद्युत प्रयोग गरेर माछा मार्ने प्रचलन देखिए पनि यो कार्य खतरनाक र गैरकानुनी हुने भएकोले सम्बन्धित निकायले यसप्रति सचेत रहनुपर्ने देखिएको छ।